म मेरो सम्पूर्ण तागतले काम गरेर 10 वर्षभित्र के के कुराहरू पाउन चाहन्छु, कस्तो बन्न चाहन्छु, म त्यसको एउटा योजना बनाउँछु र म यसरी काम गर्न सुरुवात गर्छु कि त्यो काम 5 वर्षमा पाइयोस्। यो भनाइ जिनियस र आइरन म्यानको नामले चिनिने इलोन मस्कको हो। हामी 12 वर्षको उमेरमा किताब पढ्न पनि जान्दैन थियौँ होला। त्यही इलोन मस्कले 12 वर्षको उमेरमा एउटा किताब पढेर भिडियो गेम बनाएका थिए। त्यस गेमलाई $500 भिडियो गेमर कम्पनीलाई बेचेका थिए। इलोन मस्क सानैदेखि ट्यालेन्ट थिए, त्यसैले स्कुलमा सबै उनका साथीहरू उनीदेखि जल्ने गर्थे। त्यसैले उनले स्कुलमा कसैलाई पनि साथी बनाएनन्। इलोन नयाँ नयाँ किताबहरू पढ्न निकै रुचाउँथे। कोही पनि साथी नभएकाले उनले किताबलाई नै बेस्ट फ्रेन्ड बनाएका थिए। त्यसैले उनी किताबहरू सधैँ आफैसँग बोक्ने गर्थे र जहिले पनि किताबहरूलाई आफ्नो साथमा राख्थे। उनीमा जबरजस्त नयाँ किताबहरू पढ्ने बानी थियो। बचपनमा उनलाई घरमा आमा बुबा र दाइभाइहरूले कान कम सुन्छ भनी ठान्थे, किनकि उनी जब किताब पढ्न थाल्थे तब कसैले पनि बोलाएको सुन्दैन थिए। उनी किताबहरू निकै फोकसका साथ पढ्ने गर्थे। दुनियाँमा यस्ता व्यक्ति कमै जन्मन्छन् जो मेहनतलाई आफ्नो शक्ति बनाउँछन्। हप्तामा करिब 168 घन्टा हुन्छन्। यी 168 घन्टामा नर्मल मानिस करिब 40 घन्टा आफ्नो काममा मेहनत गर्छ भने इलोन हप्तामा करिब 100 घन्टा लगातार आफ्नो काममा मेहनत गर्छन्। जहाँ मानिसको सोचाइ अन्त्य हुन्छ त्यहीँबाट इलोनको सोचाइ सुरुवात हुन्छ। इलोन मस्कले आफ्नो कामप्रतिको लगाव, पागलपन र चाहनाले ठुला ठुला असम्भवलाई पनि सम्भव बनाएका छन्। इलोन मस्कले आफ्नो लागि मात्र काम गरेका छैनन्, पुरै विश्वको लागि, दुनियाँको लागि काम गरेका छन्। इलोन मस्कले जीवनमा धेरै असफलता पाए तर कहिले पनि हार मानेनन्। उनले सबैभन्दा धेरै असफलता पाएको उनको कम्पनी स्पेस एक्स थियो। जब उनले 30 वर्षको उमेरमा पेपलबाट सफलता पाएका थिए तब उनले स्पेस एक्सको सुरुवात गरे। उनले सुरुवातमा ठुला ठुला स्पेस कम्पनीहरूसँग र रुस सरकारसँग सहयोग मागे, तर कसैले पनि साथ दिएनन्। बरु साथ दिनुको सट्टा उनको मजाक बनाए। कसैले पनि सहयोग नगरेपछि उनले आफैले किताब पढेर एउटा रकेट बनाए र पहिलो रकेट लन्च गरे, तर त्यो सफल हुन सकेन र उनलाई अरबौंको नोक्सान भयो। तर उनले हार मानेनन्, फेरि अर्को रकेट बनाए र लन्च गरे। यो पनि असफल भयो। अझै पनि हार मानेनन्, फेरि अर्को रकेट बनाए र लन्च गरे। यो तेर्सो रकेट स्पेसमा त पुग्यो तर सफल हुन सकेन। 3 पटक अरबौंको नोक्सान भयो, जसले गर्दा उनी कंगाल भइसकेका थिए। उनीसँग सम्पत्तिको नाममा एउटा घर मात्र बाँकी थियो। यस्ता असफलतापछि अलिअलि सहयोग गरेको नासाले पनि सहयोग गर्न छोड्यो। मानिसहरू एक असफलतामै हार मान्न छोड्छन्, तर इलोनले कहिले पनि हार मानेनन्। उनले आफ्नो सम्पूर्ण सम्पत्तिलाई बेचेर फेरि एउटा नयाँ रकेट बनाए र त्यसलाई लन्च गरे र त्यो रकेट फाइनल्ली सफल भयो र यसको सफलतापछि उनको कम्पनीले आकाश छुन थाल्यो र उनी विश्वका धनी व्यक्तिहरूभित्र परे। इलोन त्यहीँ रोकिएनन्। उनले भेहिकलबाट हुने प्रदूषणलाई रोक्नका लागि अर्को एउटा टेस्ला नामक कम्पनीको सुरुवात गरे। यसमा पनि कसैले पनि इन्भेस्ट गर्न चाहेनन्, त्यसैले उनले आफैले 6.3 मिलियन अमेरिकी डलरलाई टेस्लामा लगाए र आकर्षित इलेक्ट्रोनिक कार बनाए। उनले कारलाई यति आकर्षित बनाए कि जो कोही पनि त्यो कारप्रति आकर्षित हुने गर्थे र अन्तिममा उनलाई यसमा पनि सफलता मिल्यो। उनले फेरि अर्को एउटा the boring नामक कम्पनीको सुरुवात गरे, जसले ठुला ठुला टनलहरू बनाउने काम गर्छ। यसमा पनि धेरै सफलता पाए। Tesla, SpaceX, PayPal, SolarCity, X.com, Neuralink, Zip2, the Boring, Hyperloop, OpenAI, स्टारलिङ्कहरू इलोन मस्कका सफल कम्पनी हुन्। 2024मा इलोन मस्कको टोटल नेटवर्थ 243.7 बिलियन अमेरिकी डलर छ। उनी अहिले विश्वकै सबैभन्दा धनी व्यक्ति हुन्। उनी संसारमा आइरन म्यान, जिनियसको नामले चिनिन्छन्।
इलोन मस्कले मेहनत गरे कुनै पनि कुरा असम्भव छैन भनी देखाएका छन्। यसैले मेहनत गर्न सुरुवात गर्नुहोस्। मेहनत गरे कुनै पनि कुरा असम्भव छैन यो संसारमा। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोको साथमा फेरि भेटौँला। हस्त, धन्यवाद।